होइन, नराम्रो मात्रै गरे, भने नराम्रो मात्रै गरे भन्ने कुरा भने राम्रो कामको पनि हामीले उत्तिकै प्रशंसा गर्नुपर्छ।
अनि खाने र खुवाउने त जेल जाने भइहाल्यो नि। अब होइन, राम्रा काम गर्ने बस्ने भए, राम्रा काम गर्ने बस्ने भए
भने अहिले तपाईँले चाहिँ भारतमा हेर्नु न, भारतको तपाईँको प्रधानमन्त्री सुन्नु एकैछिन, नरेन्द्र मोदीले तपाईँको नि अहिले प्रधानमन्त्री सङ्ग्रहालय बनाएको छ दिल्लीमा।
भनेपछि यो पूर्व पश्चिम राजमार्ग
प्रधानमन्त्री सङ्ग्रहालयमा महात्मा गान्धीदेखि पछिका प्रधानमन्त्रीहरूको जीवनी राखेका छ। तिनीहरूले गरेको काम के हो, भारतमा गरेका कामहरू के हुन्, उनका राम्रा कामहरूको बारेमा उनीहरूको पुरा प्रशंसा गरेर तपाईँको चाहिँ त्यहाँभित्र राखिएको छ। कस्तो थियो, के थियो, लाइफस्टाइल के थियो, कस्तो राम्रो सुत्थे, केमा खान्थे, कसो गर्थे भन्ने कुरा सम्पूर्ण उनले प्रयोग गरेका, उनले गरेका दैनिक चाहिँ क्रियाकलापहरूको बारेमा त्यहाँ राखिदिएको छ तपाईँको। भने भारतका चाहिँ अल इन्डियाका विद्यार्थीहरूलाई तपाईँको भिजिट गराउने, त्यहाँ भिजिट गराउने र त्यसपछि उनीहरूलाई तिनीहरूको व्याख्या गराउने, आफ्नो पुर्खाले के भारत सम्पूर्ण हिन्दुस्तानका लागि के भूमिका निर्वाह गरे भन्ने कुराको निष्कर्ष निकाल्ने।
त्यसो भए त नेपालमा
त्यसपछि अनि सारा विद्यार्थी त्यसको दिमागमा, युथहरूको दिमागमा के हो भन्दामा यदि त्यो अभिभावक नभएको भए, अभिभावक त्यो नभएको भए हाम्रो भारत हिन्दुस्तान रहँदैन थियो, भारत रहँदैन थियो
तपाईँको सान्दर्भिक मैले बुझेँ, मैले बुझेँ, हो, अत्यन्तै सान्दर्भिक कुरा उठाउनुभयो तपाईँले।
भन्ने पोजिटिभ चाहिँ प्रभाव गर्ने।
अब म यहाँ अर्को प्रश्न, हाम्रो अब कसो राख्ने?
अब हाम्रो के छ, खालि गाली गलोज बाहेक हामीले केही गर्न सकेका छौँ?
अब केपी ओलीको राख्ने, शेरबहादुर देउवाको राख्ने, पुष्पकमल दाहाल प्रचण्डको राख्ने, गिरिजा प्रसाद कोइराला राख्ने, मान्छे मनै पराउँदैन। हाम्रो त कहाँ के राख्ने?
हामीले त त्यो बनाइदिएका छौँ नि।
उनीहरूले त गरे, राख्न सुहायो, राम्रो त सके, मान्छेलाई इरिटेसन छ।
सुन्नुहोस् न, हामीले होइन नेपालमा नसकिया भन्ने त होइन नि त, सके मैले भने नि त देश त बचिया छ नि, नेपाल त छ नि। यदि तिनीहरूले चाहिँ भूमिका निर्वाह नगरेको भए नेपाल कसरी रहन्थ्यो होला भन्दा? नेपाल नेपाल जस्तो हुन्थ्यो, नेपाल बन्थ्यो, नेपाल रहन्थ्यो, रहँदैन थियो नि। अझै नेपालको बुढानीलाई हेर्ने हो भने त जोखिमपूर्ण भूगोल चाहिँ हो नि।
तपाईँले उल्लेख गरेका त पृथ्वीनारायण शाहको राख्न सकियो, महेन्द्रको राख्न सकियो, राम्रा काम गर्न सक्ने अथवा मानव प्रचण्डले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई खेलेको भूमिकाको विषय राख्न सकियो, तर केही पात्रको त राख्नै सकिँदैन।
हो मैले भने राख्ने हो। अब हो उनीहरूले पनि त तपाईँको गरेका कामहरूको बारेमा जे गरे, जति गरे के त्यहाँ पनि सबैको इक्वल काम त छैन नि भूमिका। जस्तै भारतमा पनि महात्मा गान्धीको जति ठुलो भूमिका चाहिँ छ नि, अरू सबैको त्यही भूमिका छैन नि, अरू सबै प्रधानमन्त्री त्यही भूमिका त रहेन नि,
त्यहाँ सङ्ग्रहालय बनाए, यहाँ चाहिँ चिडियाखाना बनाउनुपर्छ भन्छन्,
होइन? त्यही त म भन्छु नि। अब खालि हामीले पढायौँ कि नेगेटिभ पढायौँ कि, सुन्नु, हामीले नेगेटिभ मात्रै हो।
बरु त्यहाँ चाहिँ बिक्री, त्यहाँ चाहिँ बढी रोचक हुन्छ भन्छन्। मान्छे त्यो परिरहेछ।
जस्तै अहिले पनि भनौँ, सुनिल राम्रो मान्छे हो है, राम्रो पत्रकार हो भन्ने मान्छे धेरै कम भेटिन्छ। सुनिल पुरै खराब मान्छे हो भन्ने कुरा बढी देखिन्छ।
कुरा काट्ने मान्छे बढी हुन्छन्।
ऊ भन्छ भने जस्तै अहिले पनि मान्नु, म त धेरै ठाउँ भन्छु, दाईले सम्पत्ति बढी कमायो भने नि त्यो सम्पत्ति सबभन्दा बढी डाहा औडाकोलाई हुन्छ, भाइलाई हुन्छ।
परिवारमै हुन्छ।